सो यस, फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new video.
I hope सबजना सन्चै हुनुहुन्छ होला नि, हामी पनि।
सन्चै छ।
सो गाइज, अनि आज चाहिँ हामी के गर्न जाँदैछौँ भन्नुहुन्छ होला। यसरी बस्दाखेरि अब तपाईँहरूलाई लाग्छ क्युएनए गर्न जाँदै हुनुहुन्छ होला दाईहरू भन्नुहुन्छ होला। अनि आज चाहिँ हामी क्युएनए होइन कि आज चाहिँ हामी के गर्न जाँदैछौँ भने आज चाहिँ हामी हाम्रो क्रेजी स्क्वाडलाई चाहिँ फुल प्र्याङ्क गर्न जाँदैछौँ। सो त्यसमा चाहिँ धेरैजना दाईहरू पनि पर्नुहुन्छ अनि रोशन भाइहरू पनि पर्छ, प्रतीक्षा बहिनीहरू पनि पर्छन्, सबैजना पर्छन् है। सो अब आज चाहिँ प्र्याङ्क सोचिरहेको छौँ। सो हेरौँ अब कस्तो गर्छन् होइन तिनीहरूले, अब रोशनले के भन्छ अब हेरौँ होइन। सो त्यही हो गाइज, अब जस्तो भए पनि यताउति गरेर चाहिँ ठ्याकठुक अब दाजुभाइहरूले कतिको साथ दिन्छन्, कतिको सपोर्ट दिन्छन् होइन।
कान्छोले पनि मैसँग छ, कान्छो त मैसँग छ।
सो गाइज, अझ तिनवटा फोन हामीसँग भएर होइन प्र्याङ्क गर्न पाएको अझै दामी हुन्थ्यो, बट अब हामीसँग तिनवटा फोन छैन, तपाईँहरूलाई पनि थाहा छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जे जस्तो हुन्छ हामीले त्यसै त्यही तरिकाले म्यानेज गर्छौँ गाइज है। अनि अब आज चाहिँ हामी हाम्रो दाई, हाम्रो रोशन भाइ सबैजनालाई चाहिँ आज फोन गर्छौँ। नितु चाहिँ हल्का परेसान हुन्छन् आज चाहिँ। अब सबैजनालाई सन्तोष कहाँ गयो, के भयो, अहिलेसम्म घर आएन, जहिले पनि बेलुका जाँदाखेरि बिहान 8-9 बजीतिर घर आइपुग्नुहुन्थ्यो, तर आज त यति दिउँसो भइसक्यो, किन र घरै नआइपुग्नु भएको, तपाईँहरूसँग जानुभएको छ र बाबु यताउति भनेर भन्छ।
होइन, दाइले चाहिँ राति लास्ट टाइम कल गर्दाखेरि चाहिँ तपाईँसँग छु भन्नुभएको थियो भन्ने कि।
सो त्यही हो गाइज, अनि म चाहिँ केटाहरूसँग छु भनेर भन्नुभएको थियो।
अब आकाशले त विश्वास गर्नुहुन्न।
अनि आकाशलाई पनि भनौँ न, ए आकाशलाई पनि के भनौँ भने अब मिलाएर गरौँ ल। सो त्यही हो गाइज, ल पहिला चाहिँ हामी अब फोन गर्छौँ पहिला पुम्दीकोटको दाइलाई।
कसलाई गर्ने पहिला? अनलाइनमै गरौँ है, ब्यालेन्स भयो भने ठ्याक्क बोल्दा बोल्दा चाहिँ हुन्छ नि त।
सो गाइज अब हेरौँ है त, फर्स्ट चाहिँ हाम्रो दाइलाई, विज्ञान दाइलाई है, फर्स्ट प्र्याङ्क। दाइ त यहीँ अगाडि आइपुगेको अरे कि।
मलाई त्यस्तै लाग्छ।
सो गाइज अब चाहिँ प्र्याङ्क गर्नुपर्ने हुन्छ, पहिलो प्र्याङ्क है।
हेलो,
हेलो
हजुर।
दाइ, कता हुनुहुन्छ?
नानु, म अहिले त अफिसमा छु नानु।
ए बिजी हुनुहुन्छ र?
अहिले हल्का भनौँ न, भन त।
ए अनलाइन हुनुहुन्छ कि नै दाइ?
म अनलाइनमा छु नानु।
ए तपाईँसँग कुरा गर्नुपर्ने थियो दाइ, त्यही भएर के।
ए हुन्छ हुन्छ, भन त।
के भन्छ अरे, तपाईँ कान्छासँग बोल्नु भएको कि नै?
को कान्छुसँग?
हजुर।
कान्छुसँग त कुरा गरिरहेको छु त मैले।
ए अनि हिजो दाईहरूसँगै जान्छु भनेर निस्किनु भएको, हेर्नु न बिहान आउँछु भनेको मान्छे 3 बज्न लागिसक्यो, अहिलेसम्म घर आउनु भएन।
खै कान्छुसँग त म हिजो बिहान बोलेको थिएँ एक फेर। अनि त्यसपछि म यता अफिसको काममा भइहालेँ, म त गएको छैन नानी।
अनि कान्छाले त मलाई दाई पनि यहीँ हुनुहुन्छ, सबैजना यहीँ छौँ भन्नुभएको थियो त।
म त थिइनँ नि नानु।
अनि कान्छाले मलाई भन्दाखेरि त कसम खाएर अझ मैले तपाईँ घर आउनु, तपाईँ जहिले यस्तै हो भन्दा दाई पनि यहीँ हुनुहुन्छ, कसम दाईले नै भोलि मलाई ल्याइदिनुहुन्छ भन्नुभएको थियो।
म त खै मलाई त थाहा भएन नानु, यो बारेमा त मलाई थाहा भएन है।
ए एकचोटि कान्छालाई फोन हानिदिनु न दाइ, हेर्नु न न काम केही गरेको छ, हिजोबाट हिँड्ने मान्छे हो, अहिलेसम्म केही अत्तो पत्तो छैन, मान्छेको मन कति आत्तिन्छ।
ल ल, म फोन हानिहाल्छु।
ल दाइ छिटो फोन हान्नु यता फोन हान्नु है।
ल नानु ल।
विज्ञान दाइ लास्ट फसाउने रहेछन् भाइ, मसँग छ भन्नु पर्दैन, लास्ट रहेछन् गाइज। आफू बाँच्नलाई अब भाइहरूलाई यस्तो गर्दो रहेछन्। अब रोशनलाई फोन हान्न,
रोशनलाई
बाउलाई त अलिक सिकिन्छ, बाबु के हो तपाईँहरू कहाँ हो अहिलेसम्म भन्नु दाइ।
ए भाउजू त बाउलाई यस्तो तर्साइदिन्छु,
यसले फेरि फोन एकचोटिमा उठाउँदैन गाइज, यस्तो लास्ट वरिष्ठ छ गाइज रोशन।
कहिले होइन उठाउने, कामै परेर गऱ्यो भन्ने हुन्छ। झ्याप्प उठाउने भनेको अनलाइनमा मात्र रोशनले, त्यही पनि म्यासेज हेर्ने हो, नत्र कहिले फोनहरू त अह।
फेरि हान्नु गाइज, बाहुनले एकचोटिमा फोन उठाएन, भाउजूलाई कति डिसरेस्पेक्ट गर्छ। प्लिज रोशनलाई सबैजनाले कमेन्ट गर्नु ल। यता फोन गर्नु थाहा
होइन, विज्ञान दाइले उता गर्नुभयो जस्तो लाग्यो मलाई।
विज्ञान दाइले रोशनलाई फोन गर्यो।
तपाईँको फोन लागेन नि त
होइन होइन, अब उत्तम दाइलाई फोन हान्नु, बिहानबाट निस्केको यहाँ तपाईँसँग जान्छ भनेर दाइ के अरे सन्तोषलाई पठाइदिनु त भन्नुभयो नि त।
बिहानबाट भन्ने, हिजोबाट बिहान।
अब हिजोबाट नभन्नु, हिजोबाट राति उत्तम दाई कहिले पनि राति बस्दैन कि गाइज केटाहरूमा, सबैभन्दा सोझो भनेको उत्तम दाई हो।
म्युट गरेको देखेको छ पुरा।
खान निस्किन्छु भनेर भनेको नि।
हेलो
हजुर,
दाइ कता हुनुहुन्छ?
घरमै हो बहिनी।
अनि सन्तोष नि?
सन्तोष
अँ
पागल के भनेको?
अनि बिहान तपाईँ सन्तोष लक्सको कफी खान निस्केको होइन?
पागल, म त घरमै छु त। अनि
मेरो कसम खानु त ल।
कस्तो होला हो कि?
बिहान तपाईँ नै हो स्कुटीमा आएको, अरूको स्कुटी छैन। बिहान सन्तोष कति 9:30 बजीतिर निस्किनु भयो उत्तम दाइहरूसँग जान्छु भनेर। त्यस्तै
कसम छैन बहिनी यार,
मेरो कसम छैन नि दाइ।
मेरो कसम छैन कि पागल, म होटलमा टाइम गएकै छैन।
बिहान हिँडेको नि भाइ दाइ, बिहान हिँडेको हेर्नु न, भ्लग केही छैन मेरो मोबाइलबाट। भ्लग गरौँ भने पनि के गरौँ, म र मम्मी मात्र। बिहानबाट हिँडेको मान्छे अहिलेसम्म घरै आएको छैन। मलाई बिहान कसम दाइ उत्तम दाइहरूसँग जान्छु कफी खान, तपाईँको जस्तै स्कुटीमा को लिन आएको थिएँ, म त तपाईँ नै होला भनेर ल उत्तम दाइहरूसँग गएपछि त टाइममा आउँछन् भनेर पठाइहालेँ। अहिले न फोन उठाउँछन् न के गर्छन्।
हो र, छैन नि, म त घरमै आएन नि त। अनि प्र्याङ्क गरे क्या पागल?
दाइ मैले तपाईँलाई कतिचोटि फोन गर्छु, यस्तो कुरामा कहिले प्र्याङ्क गर्छु?
कसम खाँदैन, प्र्याङ्क गरे जस्तो लाग्यो।
कसम होइन क्या दाइ, कसम मैले तपाईँलाई प्र्याङ्क गरेँ भए यस्तो उ भएर सोध्थेँ। मलाई बिहान कसम, मैले रोशनलाई पनि अहिले फोन हानेको उठाउनु हुँदैन, कोहीले फोनै उठाउँदैनन्।
हो र, कसम आएन त फेरि मसित कहाँ गयो त फेरि घन्टे
एकचोटि तपाईँले त्यहाँबाट कल, कसम दाइ मैले यतिचोटि कल गरेँ, मम्मी यहाँ रिसाएर त्यस्तै गर्नुभयो। मैले तपाईँलाई प्र्याङ्क गरेँ भए त जे कसम खाए नि खान्छु क्या। मैले कसरी सन्तोष घरै हुनुहुन्न के।
कहाँ गयो त नि, सही पो रहेछ त फेरि यो। कसम बहिनी म त आएन यार, कसम।
एकचोटि तपाईँले त्यहाँबाट कल ट्राई गर्नु त दाइ।
ल म कराउँछु।
ल
आकाशलाई पनि फोन हान्नु, बिहान तपाईँसँग कफी खान निस्क्यो होइन सन्तोष भन्नुपर्ने के भन्छ गाइज। आकाशले त सपोर्ट गर्छ कि मलाई, थुक्क मेरा साथीहरू साथी भनाउँथे एक नम्बर, कमसेकम म भन्नु दास मन थियो यार कसम। उत्तम दाई र विज्ञान दाई कामै छैन।
आकाश बाबुले पानी लिन जान ल भाउजू फोन गरेर।
आकाशले के भन्छ हेर भाइ, आकाशले नि फोन उठाएन।
आकाशले त अँ मैसँग छ भनिदिनु सक्नुहुन्छ, आकाश त त्यस्तो मान्छे हुनुहुन्छ।
तपाईँ सन्तोषहरू निस्केको अघि सन्तोष 11 बजे खाना खाएर यहाँबाट निस्केको, आकाशहरूसँग जान्छु भनेर अहिलेसम्म घर आउँदैन, के हो कता हो कस्तो हो खास भयो?
फेरि उता उत्तम दाईहरू रोशनहरू बिच कुरा होला, फेरि एकजनालाई बिहान गएको भन्ने, एकजनालाई साँझ गएको गर्ने है। रोशनलाई हानिहालौँ। कस्तो रोशनले मेरो फोन नउठाउनु हुन्छ नि।
घर आउनु पर्दैन। गाइज बाहुन कतिसम्म छ भनेर यहाँ हेर्न सक्नुहुन्छ। रोशन कतिको सेल्फिस र कति स्वार्थी छ भनेर यहाँ हेर्नु है। फोन पनि उठाउँदैन गाइज, यस्तो छ नि यो। अहिलेसम्म व्यस्त आएको हातमै भएको फोन उठाउँदैन।
पक्कै भाउजूले दाइ कता गएर फोन गरेन, मलाई जिन्दगीमा फोन आउँदैन भनेर होला कि।
नानीको हानेको गर्नु यहाँ। किन तपाईँले फोन नउठाएको भयो भन्छ
अनि यस्तो हुन्छ दाइ मसँग छैन भने नभएको भए तपाईँले यत्रो बेरसम्म फोन नउठाइ बस्नुहुन्थ्यो, उठाउनुहुन्थ्यो त। रोशन प्लिज तपाईँले यस्तो नगरिदिनुहोस्, त्यस्तो गर्नु हुँदैन। कति टेन्सन दिनुहुन्छ तपाईँले, कति तनाव दिनुहुन्छ। गाई चाहिँ एक कलमै फोन उठाउनु भएको भनेको उत्तम दाईले, विज्ञान दाईले
त्यति। रोशनले किन फोन नउठाएको खास? सो गाइज यसले 3 चोटि फोन हान्दा नि उठाएन यार।
3 चोटि हो र रोशन बाबुलाई कतिचोटि भने 3 4 5 यसमा छ। हेलो
बहिनी
हजुर,
फोनै लागेन त, स्विच अफ छ भन्छ त।
हाम्रो म त मेरो मात्र मोबाइल त्यसरी राखिदिएको होला। अघिसम्म व्यस्त भनिरहेको थियो दाइ, झुटै नबोली भन्नुपर्दा सुरुमा फोन लागेन होइन, अनि मैले मेरोमा ब्यालेन्स थिएन, अनि मैले मम्मीकोबाट गरेँ, मम्मीकोबाट गर्दा व्यस्त भन्यो, अनि फेरि मेरोबाट गरेँ नो ब्यालेन्स, मेरोबाट नो ब्यालेन्स गर्दा स्विच अफ हो कि के भन्यो, त्यहाँबाट अहिलेसम्म फोनै लागेको छैन कि दाइ।
अघि मैले भर्खरै गरेको उपलब्ध हुन सकेन भने क्या, स्विच अफ भने क्या।
कस्तम मैले त तिनी अस्तिबाट हिँडेको थिएन यसरी कफी खान जान्छु भनेर हिँडेको थिएन। अझ आज म जान्छु, उत्तम दाईहरू आउनुभयो, उत्तम दाई मलाई लिन आउनुभयो भनेर मलाई यहाँबाट स्कुटीमा मैले यसो म बाहिर निस्केर हेर्नु पर्दो रहेछ। म त तपाईँ नै आउनुभयो होला भन्ने भयो, सबैजना जान लाग्नुभयो होला भन्ने भयो।
म गएको भए त कस्तो, म गएको त त्यही घरभित्र आइहाल्थेँ नि पागलहरू।
अनि म त कस्तो अझ के भन्दै थिएँ हो, को दाईको बर्थडे रहेछ, उत्तम दाईले बोलाउनु भयो गएर आइहाल्छौँ भनेर म हिँडेँ हो क्या यहाँबाट।
कसम बहिनी म त आएन नि त यार। ल क्यामेरा अन गरेर देखाएन, म घरमै छु।
ओइ रत्ने,
मासाले भन्थे
थुक्क अलिकति भाइ मसँग छ भनेर सपोर्ट दिने। अह तिमीहरू बुढी पीडितहरूले यस्तो बुझ्दैनौ है।
भन्थे बहिनी, म बाहिर आएन, म त्यही अनि त्यही त ठ्याक्कै भाउजूले गेस गरिसकेको थियो प्र्याङ्क भनेर।
ठिकै छ, लास्ट रहेछ तिमी गाइज, अब ठिकै छ ठिकै छ।
तिमीले मलाई कता थियौ? तिमीले मलाई कता थियौ? तिमीले मलाई कता थियौ अस्ति?
तिमीले मलाई बच्चा दियो भन्थे।
एकछिन रात रोशनलाई म ब्याक बोलाउँछु क्या दाइ।
ल ल ल।
यस्तो गर्छु, मम्मीको टिकटिक मोबाइलमा ब्यालेन्स छ
छैन
नत्र मम्मीको मोबाइलबाट फोन हानेर के अरे ओइ म तसँग छु भन्नु भन्नु है, भनै भाउजूलाई भन्नु भन्थ्यो कि।
त्यही पनि त्यसमा मोटिभेसन के रोशनसँग नमस्ते।
हेलो
कहाँ हो र तपाईँ? एकचोटि फोन गर्दा उठ्दैन। हेलो हेलो,
फेरि अन्त भाउ तपाईँहरू कहाँ हो भन्नु छिटो, मलाई अति भइसक्यो भन्नु न। नबोल्नै।
हेलो,
कहाँ हो र बाबु तपाईँहरू? के गरेको कि फोनै नउठाएर?
म पानीतिर थिएँ कि भन्नु न।
कहाँ थिए रे?
पानी
अनि दाइ नि कहाँ हुनुहुन्छ त? खोइ दाइ,
मलाई के त म र निराजन यहाँ भाइ
दाइ तपाईँसँग नि हुनुहुन्न? दाइ
मसँग छैन।
छैन। तपाईँसँग दाइ नभएको भए तपाईँले यत्रो बेर फोन गर्दा नउठाउने हुन्थ्यो?
ए म मेरो यात्रा गर्छु नि, निराजन आउँछु भर्खरै गाउँ पानी गएर भ्लग गरेर आएर अब यहाँ भ्लग गर्न लाग्यो।
अनि दाइले त मलाई त हिजो राति घरबाट निस्किँदा दाइले र आकाशले त तपाईँहरूसँगै जान्छु भनेर राति मलाई लास्ट टाइम 1:30 बजे फोन गर्दा पनि तपाईँहरूसँगै छु भन्नुभएको थियो त।
नाइ छैन, निराजन म मात्रै हो यहाँ त भाउजू।
राति तपाईँ दाइसँग हुनुहुन्थ्यो कि नै?
राति म छिनँ।
तपाईँ दाइसँग भनेपछि हिजोबाट भेट्नु नै भएन?
अँ
मेरो कसम खानु त।
तपाईँको कसम हिजो त बिहानै भेट्यो।
ए अहिले अघि म लास्ट टाइम त कसको नम्बरबाट फोन गर्दा नि म रोशन भाइहरूसँग छु भनेको, त्यसलाई आज घर त आउला नि, तपाईँहरूसँग छैन। फेरि अहिले दाइ आएपछि मसँग थियो, दाइले तपाईँसँग थियो भनेर दुईजनालाई सँगै आएर पिट्छु के अरे।
छैन, म दाइसँग म यहीँ घरै हो।
के हो?
अब यस्तो गरेर गाइज रोशन पनि मैले जाने, म कसैको विश्वास गर्दिनँ। आकाशलाई पुनः
नरौ, लास्टमा काम लाग्ने मै हो। नरौ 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 नरौ। हेलो बाबु
हजुर,
कता हुनुहुन्छ? कता हुनुहुन्छ बाबु?
म यहाँ बसिला
ए के भन्छ अरे, सन्तोषलाई दिनु न।
सन्तोषलाई।
अँ
कहाँ म त म त यता पौडी खेल्न।
पौडी खेल्न आएको छु।
अँ म यता चौकीदार खोलामा पौडी खेल्न आएको छैन।
अनि सन्तोषले त अघि त अनि खानासाना खाएर 11 बजीतिर तपाईँसँग कफी खान जान्छु, आकाश तिमी गएर आइहाल्छु भनेर जानुभएको थियो त।
हो र?
तपाईँसँग आकाश, तपाईँसँग सन्तोष आउनुभएको थियो कि न 11 बजीतिर?
छैन त।
आउनु नै भएन तपाईँसँग?
म यता पौडी खेल्न आएको।
त्यसले मलाई आज नै झुट बोल्यो, मुर्दा त मर्छ। मेरो कसम आएर भन्नु, फेरि अहिले साथी मसँग थिए भन्दा यहाँ झुट बोल्दै आउनु भयो भने फेरि तपाईँले पनि भेट्नुहुन्छ फेरि।
अघि नै फोन गर्दै आउँछु त भनेको थियो।
अँ
अब म पौडी खेल्न आएको थिएँ।
ए तपाईँसँग आउँछु भनेर फोन चाहिँ गरेको थिएँ।
अँ अनि म यता पौडी
ए मलाई एकचोटि उताबाट कल ब्याक गर्नु त बाबु, कल ब्याक गर्नु त मलाई एकचोटि।
म त आकाशसँग कफी खाँदै थिएँ भन्दै थियो, तपाईँ मलाई फोन गरेर त मुर्दारले फेरि त्यो मुर्दार गाइज।
त्यही भन्छु कि अघि यस्तो हुन्छ।
तर Akash love, I love my friend.
लोन पनि तानिसकेको रहेछ हौ बुढा।
राम राम, मेरो असल साथी भनेकै आकाश जस्तो लाग्यो अहिले आएर चाहिँ मलाई यार।
अनि बाबु तपाईँले भन्नुहुन्छ आज सन्तोषले फोन गर्दा, अनि सन्तोषले त अघि मलाई फोन गर्दा त आकाशसँग कफी खाँदैछु, आकाश निस्किन्छ म निस्किन्छु भन्दै थिएँ त।
होइन, मलाई आउँछु भनेर चाहिँ बोलिरहेको थियो, त्यहाँ केटाहरूले
कफी खान चाहिँ भेट भएन होइन, त्यो सन्तोष मसँग झुट बोले होइन,
भेट त भएको
फोन चाहिँ आएको हो। अहिले फेरि त्यहाँ सन्तोषलाई बचाउनको लागि झुट बोले केही रहेछ भने मैले केही अहिले एकछिनमा केही थाहा पाएँ भने मैले तपाईँहरूलाई जाने हो फेरि।
सो गाइस अब यिनीहरूलाई मेरोबाट फोन गरेर म तिमीहरूसँग छु भन्छु अब मैले रुख। सो गाइस अहिले फोन गर्दिनँ, भर्खर फोन गरेँ भने फेरि तिनीहरूले होइन अब उ त गर्छ नि त, शङ्का गर्छ नि त।
हिमाल भाइलाई गर्छु न भाइ, हेर न दाइ हिजोबाट यसरी हिँड्नुभएको। हिमाल भाइ त हो र भाउजू कहाँ जानुभएछ त दाइ? हिमालले त सिरियस हुन्छ कि पस्ताउँछ।
एउटा बचाउने साथी पर्नु।
हेलो बाबु,
हजुर,
के गर्दै हुनुहुन्छ?
यत्तिकै बस्दैछु नि भाउजू।
ए बाबु दाइसँग कुरा भयो तपाईँको?
सन्तोष दाइसित
अँ
नाइ, म त अस्ति त तपाईँको अगाडि बोलेको नि, त्यसपछि भएको छैन नि।
हजुर। हेर न हिजोबाट हिँड्नु भएको अहिलेसम्म आउनु नै भएन, फेरि फोन पनि लाग्दैन। रोशन बाबुले पनि मसँग छैन भन्नुहुन्छ, जसले नि मसँग छैन भन्छन्।
हिजोदेखि हिँड्नु भएको
अँ हिजो रातिदेखि हिँड्नु भएको बाबुको उसको बर्थडे हो भन्दा अहिलेसम्म हेर्नु न फोनै लागेको छैन। बिहानसम्म त व्यस्त व्यस्त भनेको थियो, अहिले त फोनै लागेको छैन।
हाम्रो फेरि बिहान त अनलाइन आउनु भएको थियो त।
म होला नि दाइको आइडीबाट बाबु, दाइको आइडी मसँग छ, मैले अन गरेर कति हेरेँ फोनै लागेको छैन कि। हेर्नु न मान्छेलाई टेन्सन हुन्छ कति ठाउँमा कति के भइरहेछ, हेर्नु न, न फोन उठाइदिनुहुन्छ न कल, यस्तो बेलामा हेर्नु न।
रुक्नु है, मैले फोन हान्छु त्यसो भए, रुक्नु है, मेरो उठाउनुहुन्छ कि?
ल एकचोटि फोन हानेर अनि मलाई त फोन गर्नु है।
ल।
हामी अहिलेको लागि माफी माग्न चाहन्छौँ। पहिला पुम्दीकोटको दाइलाई कुरा सल्टाउँछौँ। मैले भर्खर म्यासेज गर्छु, निजोले भर्खर फोन गरेर शङ्का हुन्छ है। सो हामीले म्यासेज मात्र गरेको छौँ। अब मैले रोशनलाई पनि भनेको छु, आकाशलाई पनि भनेको छु, केटाहरूले पुम्दीकोट दाइलाई
पहिला दाइलाई, दाइको भोइस आएको थियो कि यहाँ
नितु बहिनी नानु के भन्छ नि, हन्डु चाहिँ अघि मैले रोजसँग फोन हानेको थिएँ, हन्डु चाहिँ उता ठकुरी आएको अरे, ठकुरीहरूसँग चाहिँ हुनसक्छ भनेर भनेको थिएँ। मैले रोजसँग फोन गरेको थिएँ, खै हन्डु चाहिँ खै ठकुरीहरूसँग हुनसक्छ भनेर भनेको थियो के अरे। एकचोटि मैले फोन हानेको फोन पनि लागेको छैन के अरे। एकचोटि म ठकुरीलाई फोन गर्छु नि त, फोन
यतिको दाइ चाहिँ हुनुपर्छ क्या लाइफमा। डेन्जर कुरा मिलाइदिएको यार दाइले।
फोन हान
भन्दा I love you.
ल ठकुर दाइलाई मैले फोन हानिसकेँ, हुनुहुन्न अरे भन्छ है। अनलाइन हुनुहुन्न, नम्बरमै गर्नुपर्छ।
दामी कुरा मिलाइदियो भने कसम गाइस।
मैले अब सेकी झार्छु नि त फेरि यहाँ। सब त्यस्तै रहेछन् गाइस, सबै पिकी दाजुभाइ पिके सबैजना। हेलो,
नानु,
मैले ठकुरी दाईलाई फोन गरिसकेँ हो दाई, ठकुरी दाईहरू काठमाडौँ फर्किसक्नुभयो।
अनि हन्डे कहाँ गएछ त नि त्यो?
अनि के भन्छ अरे, मैले ठकुरी दाईलाई बिहान फोन गर्दा त हामी त हिजै फर्केको बहिनी भन्नुभएको छ।
हिजो फर्केको रे ठकुरीहरू।
अँ
अनि कहाँ गएछ त नि? हिजोदेखिबाट गायब छ त्यो मान्छे।
हिजोबाट हो क्या दाई, यति चिन्ता दिने होइन नि त, गए पनि अहिले त बिहान आउँथे राम्रो थियो, अहिले त हेर्नु त 3:30 भयो, न भ्लग छ न के छ, यसरी हिँड्ने हो।
अनि मेरो नाम झुसिरहेको थियो केटाले।
अनि तपाईँ औ राति त मलाई त्यही भन्यो हो दाई, म रोशन आकाशहरू सबैजना सँगै छौँ भन्नुभएको थियो।
कहाँ हामी त, मलाई त यो कुरा पनि थाहा छैन, हन्डे हिँडेको पनि त थाहा छैन मलाई। अब
थुक्क दाइ तिमीलाई पो
ए हन्डु म आउँदैछु।
लास रहेछ नि यार दाइ त, कसम कुरा मिलाउलान् भनेको त झन् ए
ए यस्तो म त के भन्ने यार, म आउँदैछु 5 मिनट।
म रोकिन प्र्याङ्क गर्दैछु, रोशनलाई नि भन्छु कसैलाई फोन नगर्नु ल दाइ, आउनु न बिस्तारै, तपाईँलाई पर्खिनु थुक्क,
ल ल ल
आउँदा आउँदा काँचो आफ्नो आमालाई लिएर आउनु है।
ए ल ल ल ल।
यस्तो पापी थुक्क तपाईँलाई भन्नु। आकाश पनि बनाउँछ मेरो बेबी आकाश।
मेरो ब्यालेन्स सकिदिन्छ नि मेरो बुढोले।
ल ल अभ्यासमा तपाईँहरूसँग सर त सन्तोष त बिहानै तपाईँहरूसँग आकाश झुट नबोल्नु झुट नबोल्नु भन्नु भन्छु
तपाईँले मलाई गर्न खोजेको के हो? फोनै उठाउनु हुन्न होला कि?
मेरो साथीहरू।
हेलो,
हजुर।
तपाईँ किन झुट बोले हो कि मसँग भर्खरै सन्तोषले कसम खाएर आकाशसँग छु भनिरहनु भयो,
यही छ हौ।
अनि तपाईँले अब मलाई किन झुट बोले त नि?
त्यत्तिकै दिमाग राख्नु
कसको फोन आयो फेरि? कहाँ हो तपाईँहरू भन्नु त, म लिन आउँछु सन्तोषलाई। यति यिनको साथी अब कसैको विश्वास गर्दिनँ, कोहीसँग छन् भनेर विश्वास गर्दिनँ है अब चाहिँ।
ओए म मरेँ, म मरेँ, म मरेँ गाइस, आकाशले यहीँ छ, यहीँ छ, यहीँ छ रे।
भन किन झुट बोलेको छ भनेको त त्यत्तिकै अरे नबोल्नु व्यस्त भन्छ किन।
अब आकाशले फोन उठाउन गाइस बरु।
सन्तोषलाई दिनु कि दिनु भनाउँछु कि उसले उठाउनु भयो।
I love my friend. Yes.
तिमीले चाहिँ मोटीलाई फोन गरेर भाउजू कहाँ कहाँ हो भन्छौ? मोटी त कुनै मलाई थाहा छैन कहाँ मोटी पो भनिदिन्छु भोलि। अब आकाशको फोन उठ्दैन गाइस। अब यो भाउजूको भट्टे सरप सुन्नुभन्दा म चुपचाप यो मोबाइल राख्छु अनि स्विमिङ गर्छु भनेर बसिरहनु
होइन नगर्नु गर्छ दुई चारचोटि नआउनु भने त फोन उठाउँछ आकाशले, उठाउँछ। रोशनलाई फोन
पनि।
मर्छु कि क्या हो टुली।
तर यस्तो साथीहरू त बनाउनु हुन्न गाइस, भोलि बिहान
यतिको हो नि त माया, साथीभाइको माया भनेको बुढीसँग बाँच्ने कतै हुन्छ नि त।
माया होइन नि त।
तिम्रो टाउको यो साथीभाइ बुढीसँग बाँच्ने। अरे
हेलो,
ए
भर्खरै दाइले फोन गर्दा चाहिँ रोशनहरूसँगै छु, अनि तपाईँ चाहिँ किन झुट बोल्नु भयो त नि मसँग?
कसले?
दाइले भर्खरै फोन गर्दा म रोशनहरूसँग छु बुढी भनिरहनु भयो।
दाइ माथि छ अरे के कता हो? मलाई भर्खर मेसेज गरेको थियो।
कहाँ हुनुहुन्छ अरे?
माथि सुटी खाना गयो अरे।
सुकुटी खान?
अँ।
को को?
खै मलाई क्या त को को मलाई भन्छ म कहाँ हो त तैँले नसुनेको भनेको, अनि म यहाँ माथि छु भाइ, जान्छु भन्नु।
मलाई बाबु कसम अहिले भर्खरै पनि कसम खाएर म रोशन भाइहरूसँग छु भन्नुभयो के?
म छैन, मलाई मेसेज गरेको थियो, माथि छु मैले भन्दै थिएँ कि भाउजूले फोन गर्नुभयो भन्दै
केमा, मेसेन्जरमा कि वाट्सएपमा?
वाट्सएपमा।
खै मलाई म्यासेज स्क्रिनसट गरेर पठाउनु त।
पठाउँदिनँ।
कस्तो पठाउँदिनँ अरू, किन झुट बोल्नुपर्छ र सँगै भएर नि तपाईँहरू?
ए छैन भन्दा सँगै ए
बाबु तपाईँले अति गरिसक्नु भयो, तपाईँ पहिला झुट नबोल्ने मान्छे आजभोलि यस्तो हुनुभयो।
छँदै नभएको मान्छे कहाँबाट छु भनौँ त नि, म छु भनेको छु थिएँ म, अहिले छैन त म यहाँ घर छु।
प्लिज के बाबु, आज हामी भ्लग पनि छैन, दाइलाई घर ल्याइदिनु बरु तपाईँहरू जहाँ गयो नि जानु।
कहाँबाट ल्याइदिन्छ नि त्यसलाई, मैले मेसेज गरेको अफलाइन भयो, माथि सुटी हाल्नु लाग्यो भयो अहिले म
त्यो जानु कहाँ हो त्यो सुकुटी खाने ठाउँ जानु त लिएर आउनु, तपाईँले चिन्नुभयो होला नि त।
नयाँ ठाउँ अरे के
कस्तो ठाउँ पनि नयाँ हुन्छ र।
कहाँ नयाँ ठाउँमा त हामी हिँडिरहेको छौँ त नि, हामी त नयाँ नयाँ ठाउँ बदली बदली हिँडिरहेको छ त।
ठिक्क ल, आफू जस्तो दाइलाई पनि त्यस्तै बनाउनु भयो होइन?
म कस्तो छु र म यस्तो छु रोशन गौतम होइन के रोशन।
बाबु प्लिज गर दाइलाई ल्याइदिनु न, तपाईँले त तपाईँहरू बसिरहने ठाउँ थाहा होला नि।
म एकचोटि हेरौँ है त, म तपाईँलाई एकछिनमा फोन हाल्छु।
नत्र आउनु तपाईँ र म जाऊँ, तपाईँ र म गएर लिएर आऊँ।
म एक्लै जान्छु नि गएछु।
कसै एक्लै जाने हो र? केही गलत काम गरेको तिमीहरू डराउनलाई?
ल म भर्खरै उठेर भ्लग एडिट गरेर बसिरहेको मान्छेलाई यस्तो भन्ने अलिकति लाज पनि लाग्छ। ल ल म दाइलाई फोन हाल्छु।
होइन, म तपाईँ घर आउँछु, बाहिर निस्किनु, तपाईँ र म जाने।
छैन बाइक त्यो
त्यो बाइक म हालिदिन्छु, बाइकमा तेल 500 ल निकाल्नु।
दाइ छैन क्या।
हेर्नु है बाबु, अब यति आज जानु भएन भने मलाई जिन्दगीमा भाउजू नभन्नु, छिटो बाइक लिएर आउनु।
ल ल ल।
गाइस आकाश मात्र हो कि मेरो साथी, आकाशलाई पठायो। रोशन त मुला पक्षी ठुक्क भिखारी त लास्ट रहेछ। रोस्टेल झुटो बोल्यो नि तर यार मन दुख्यो मेरो।
आफ्नो भाउजूसँग कोही झुट बोल्छ? आकाश बाबुलाई पो झुट बोल्ने बानी लागिसक्यो।
मेरो मुटु हो नि त आकाश, मेरो मुटु हो क्या।
आ हुन्छ मुटु आकाश झुटु वा बाबु हो। आजबाट झुट बोल्ने मान्छेको नाममा आकाशको, यहाँ आकाश बाबु छ, यहाँ झुट बोल्ने मान्छे भनेर सेभ हुन्छ यहाँ।
कुनै उठाउनु अब आकाशले।
घर आयो भने पनि म साँच्ची भनिदिन्छु।
तपाईँको बाटो गर्दैछ न साथी, नितुले फोन गर्दै भन्नु न के भन्छ, अँ भाउजू त हप्याइ खाने रे साथी, छिटो फोन उठाइदेऊ न भन्छ होला नि।
साथीभाइ भनेको यतिको त चाहिन्छ क्या। रोस्टेले पनि बिचरा केही कुरा त मिलाउन खोजेकै हो सक्दो त्यसले। त्यो आउनु त मऱ्यो नि, आउनु त बाइकमा यहाँ मलाई फोन नगरेको थियो।
पत्ता मार्छु कि क्या हो तिमीले। अब गाइज आकाश बाबुको फोन उठ्दैन, यो जन्ममा आकाश बाबुको फोन उठ्नु सफल छैन। यिनीहरूको किचकिच सुन्नुभन्दा म पौडी खेल्छु भनेर पौडी खेल्न लाग्नु भयो।
अब आकाश यस्तो बाटो भइसक्यो, मरिकटे फोन उठाउँदैन आकाशले, मा कसम।
हजुर
फेरि हान्नु न।
गाइज मैले फर्स्ट टाइम आकाश बाबु यस्तो झुट बोल्नुहुन्छ भने मलाई पहिलोचोटि थाहा भयो।
मैले गाइड चाह्यो भने मैले प्रतीक्षालाई पनि झुट बोलाइदिन सक्छु क्या, प्रतीक्षालाई चाहिँ त झुट बोलाइदिन सक्छु
ल ल त्यति गर त, ल ल त्यति गर त।
होइन।
अँ प्रतीक्षालाई झुट बोल्ने बनाइदेऊ ल मसँग।
पहिला आकाशलाई भनौँ,
मैले आजबाट प्रतीक्षाको विश्वासै गर्दिनँ ल।
फेरि गर न, फेरि आकाशले व्यस्त राख्थ्यो फोन। अहिले पछि फोन गरेर होला रोशनलाई फोन, बाबु छिटो आउनु न, तपाईँ के हो?
एकातिर एकातिर फोन भयो यिनीहरूको पक्का नि,
आकाशको र रोशनको फोन भयो गाइस।
यिनीहरूको फोन भयो। हिजो रात त सँगै घरमा बसेर खाएको यार साथी भन्न सक्छन् अब। ए भनेपछि तिमीहरूको एकातिर एकातिर कुरा भयो होइन? तिम्रो फोनमा चाहिँ तिम्रो साथीभाइ को गतिलो रहेछ त? खै कोहीलाई गतिलो त देखिएन त।
फेरि हेर्नु गाइस, अब एबिन दाईलाई पनि हान्नुपर्छ। रुक, ममको मोबाइलमा ल्याउ त, ममको मोबाइल लिएर आऊ त, ममको मोबाइलबाट फोन हानेर म एबिन दाईलाई, एबिन दाई म यहाँ दाईहरूसँग बाहिर आएको छु, अब योबाट हाल न, ट्रान्सफर गर न।
ब्यालेन्स छैन मम्मीकोमा। ए
सो त्यो गाइस है, अब एबिन दाईलाई म यस्तो मस्का लगाउँछु, यस्तो दामी मस्का लगाउँछु होइन। अनि ट्याक्क एबिन दाईलाई मस्का लगाएर चाहिँ मैले अनि एबिन दाईलाई चाहिँ मसँग छैन दाई, तपाईँसँग छ भन्नु, अनि के अरे म चाहिँ यता दाईहरूसँग बाहिर आएको छु दाई, प्लिज बुझिदिनु न भनेर भन्छु। सो त्यो गाइस है, अब हेरौँ, हाम्रो चाहिँ अब केटाकेटाहरूको छुट्टै प्लानिङ हुन्छ नि त। साथीभाइहरू बिहा गरिसकेपछि यतिको कुरा मिलाउनु चाहिँ सक्नुपर्छ कि लाइफमा, किन भन्दाखेरि अब कति ठाउँहरू हिँडिन्छ घुमिन्छ होइन, त्यो भएको कारणले गर्दा। मम्मीको नम्बर सेभ हुन नि सक्दैन
छैन, त्यो अर्को चाहिँ सेभ छ कि पहिलाको मोटीको नि त, सबैसँग सेभ छ कि त्यो अर्को चाहिँ गरिदिउँ।
बस छोड्दै छोड्दै ल मोबाइल आकाशलाई फोन हान्नु पऱ्यो। अब एबिन दाईलाई अहिले गरौँ ल गाइस, बिचरा दाईलाई नराम्रो नबनाउनु।
आकाशलाई ब्लक लिस्टमा हाल्यो भने मैले जिन्दगीमा खोल्दिनँ।
तिमीहरूले के खोजेको मसँग भनेर मेसेज गर्नु लाग्नु गाइस, बिचरा मेरो साथीहरू। मैले बनाइदिउँ मोटीलाई, तेरोबाट भ्लग गर्ला, तेरोबाट गर।
अँ ल
सो गाइस अब मोटीको पालो है, मोटीको।
मोटीले नि झुट बोल्यो भने काहीँ जिन्दगीमा मोटीमा मेरो ट्रस्ट हुँदैन।
सुन नि यार, म यहाँ घरबाट कि हिजो बेलुका 2 बजीतिर निस्केको थिएँ, अनि यता बाहिर आएर प्याक भएर कि हेर न भर्खर ह्याङ भएर उठेछु कि म त,
कसम नि।
कसम भर्खर उठेको, भगवान् कसम,
तपाईँ घरमै हुनुहुन्छ होला।
कसम छैन कि कसम छैन म। सुन सुन,
भन्नु न।
झुट बोले होइन कि के अरे नितुलाई के भन्नु, रोशन र रोशन अनि के अरे सन्तोष दाईहरू अनि पुन्तीकोटको दाई आकाशहरू सबै सँगै छ ल भन ल। मलाई फोन गरेर प्याक गराएको नितुले नबताइ स्क्रिनसट पठाइदिन्छु तिमीलाई।
तिम्रो जानु भन्छु त नि, त्यसले हप्याक गर्छ नि कहाँ।
के गर्नु तिमी अब कुरा मिलाउन, हिजो राति आकेर म निस्केको थियौँ क्या ल। अनि यस्तो होइन क्या, आकाश अनि रोशन अनि पुन्तीकोटको दाईहरू सबै सँगै हुनुहुन्छ नि त्यो।
दाइ दाइ दाइ, म त भन्दिनँ, म भन्दिनँ। त्यसले त काटै खान्छ त।
ए अहिले आएर तिमीलाई यस्तो भन्यो,
त्यसले तपाईँलाई पानी थाहा होइन त, कस्तो काट्दै खान्छ अनि।
यस्तो भन न, रोशनलाई मैले फोन गरेर भर्खर भिडियो कल गरेर सोधेको, अँ त्यहीँ सँगै रहेछ नि तिनीहरू भनेर भन्नु न प्लिज बुझाउनु है। यदि फोन गऱ्यो भने कि तिमीलाई फोन गर्ने नि त पर्न
फोन गरी भने चाहिँ भन्नुहुन्छ।
ल है।
ल।
भिडियो कल गर्थ्यो फेरि रोशनले, सँगै सबै सँगै रहेछ, मैले लोकेसन नै हेर्थेँ भनेर भन्नु ल। ल बस ल ल।
अब मेरोबाट कल आउँछ तँलाई, यति दायाँ बायाँ झुट बोलिस् भने तँ सिद्धिस्। दाईको साथीहरूले त दाईलाई सपोर्ट गरे म मान्छु, तर तँ त मेरो साथी थिइस् नि त। लगाइ अब चाहिँ दाइले त्यहाँबाट भ्लग गर्नुहुन्छ, मेरोबाट मोटीलाई फोन गर्छु। हेलो,
हेलो,
आउने बेला भएन भनेको तपाईँ
के गर्ने बेला भन?
तल आउनु न भनेको कि तपाईँ म जाम कहाँ रहेछन्? आकाशले पनि फोनै उठाएनन् भने।
हो त, आगे दाइलाई फोन हान्दा आगे दाइलाई म जान्छौँ कि त मान्छे दाइहरूसँग गएर।
ए भगवान्, कस्तो म तपाईँसँग जाँदा के हुन्छ र?
तपाईँ मसँग जाँदा त हुन त के हुने र भन्नु चाहिँ मलाई साधन छैन कि, त्यही भएर के त्यसले होइन।
यहाँ घर साधन छ, चाबी पनि छ, यहाँसम्म आउनु नि त। ल
आउनुहुन्छ अब के त नि हिँड्दै आउने भयो।
त्यहाँबाट यहाँ हिँड्दै आउँदा मर्नुहुन्छ।
त्यही गाउँ गएर प्लाट्ट भएर आउँ म। अनि
यी घरि भर्खरै उठेर भ्लग एडिट गरेको भन्नुहुन्छ, घरि के भन्नुहुन्छ?
म कसम सब गाउँ गएर आएको के कसम छ।
तपाईँ यहाँ आउने कि नआउने त्यति भन्नु।
म आउने हो, आउनु त।
कति बेला आउनुहुन्छ त नि दाइ? दाइ अब आज पनि घर नआउनु भन्ने चाहना छ?
को?
ए भगवान्, कस्तो को अघिबाट दाइ हराउनु भयो भनेपछि कसलाई खोज्न जाने हो र?
त नि के दाइ हरा त नि हरा, मैले यहाँ मैले आएको दाइलाई फोन हान्दा म गएर लिएर आउँछु त नि के माथि गएर दाइ।
अनि मैले फोन गर्दा चाहिँ नलाग्ने, तपाईँले फोन गर्दा चाहिँ सन्तोषले त्यहाँ छु भनेर कसरी भन्नुभयो त नि? कसकोबाट गर्नुभयो त नि तपाईँलाई फोन?
मैले सन्तोषको मलाई गरेको हो।
अनि मैले फोन गर्दा त लागेको छैन त फोन त।
तपाईँले फोन गर्दा लागेन होला नि त, मैले फोन गर्दा लागेको।
खै म त्यहाँ तपाईँ घर आउँछ म र मोटी, अनि त्यहाँ बाहिर निस्किनु, अनि त्यहाँ तपाईँकोबाट फोन गरेर म बोल्छु।
तपाईँ बोल्नुहुन्छ?
अँ
के भन्नु बोल्नुहुन्छ र?
कस्तो मेरो बुढासँग जे भनेर बोलेर बोल्छु, तपाईँलाई भन्नुपर्छ?
ल ल आउनु, ल आउनु, अनि त्यहाँदेखि सन्तोष म त्यहीँ आउँछु र त रुम।
ल छिटो आउनु।
ल।
मलाई बाउले फसाउँछ जस्तो मलाई पर्चिलाई पुऱ्याएर भयो।
अघिले फोनै उठाउनु नि, लुगा धुँदै थिएँ नुहाउँदै थिएँ भनेर टालिदिन्छु नि त्यही भएर। यो झन् झुट बोल्न महा। हेलो, कहाँ छिस् ओए?
घरमै हो।
तल आउँदिनिस्?
आउँदिन।
आउँदिन। के भन्छ र? अघि तैँले रोशनलाई फोन गरेको थिइस्?
किन दाइ घर हुनुहुन्न?
हिजोबाट हो कि आकाश आएपछि निस्किया मान्छे अहिलेसम्म आएनन् भने।
भगवान कसम।
भगवान कसम के। अनि अघि मलाई फोन गर्दाखेरि त रोशनले प्रतीक्षालाई सोध्नु म सन्तोषसँगै छौँ त्योसँग बोलेको भन्दै हुनुहुन्थ्यो त। किन म्युटमा राखेको यसले?
के रे ओए?
के म्युटमा राख्दै बोलेको र?
होइन, यहाँ उस घर।
अनि अघि रोशन बाबुले त म सन्तोष सबैजना सँगै छौँ, नभए त मोटीलाई सोध्नु, मोटीलाई भिडियो कल गरेर बोलेको भन्दै हुनुहुन्थ्यो त।
कसले भनेको? दाइले?
दाइले, रोशनले, सबैले
मलाई थाहा छैन।
भनेपछि तँलाई फोन गरेको छैनन् होइन?
दाइले गर्नुभएको थियो,
अँ
सबै सँगै छु भन्नुभएको थियो के अरे, अब मलाई थाहा भयो।
भनेपछि तँलाई भिडियो कल गरेर कसैले देखाएको त होइन नि सँगै छौँ भनेर।
अडियो कल ए नम्बरमा।
कोहीले नम्बरमा दाइले फोन गर्नुभएको थियो?
अँ,
के भन्थ्यो नि दाइले?
प्र्याङ्क त गर्नु भएको
तँलाई प्र्याङ्क गरेर के पाउँछु र अहिले प्र्याङ्क गरेर बस्नलाई? मान्छेलाई टेन्सन भइरह, हिजोबाट फोन सोन केही छैन, मान्छेको कतिको के भइसक्यो।
के भन्ने, फोन गर्नुभएको थियो।
अनि फोन गरेर फोन मात्र गरेर बसिरहनु भयो, तँलाई केही भन्नु भएन?
हामी यहीँ छौँ भन्नुभएको थियो कि।
साइको ठिस रहेछ नि यहाँ तिनी। म बुढी फोन गरेर आऊ, मेरो फोन नउठा, तँलाई फोन गरेर हामी यहीँ छौँ भनेर भने।
अँ, अनि भाउजूलाई भनिदेऊ भन्नुभएको थियो।
अनि मलाई फोन गर्न चाहिँ मरेर तिनी मलाई फोन गर्न चाहिँ सक्दैनन् रे।
मलाई फोन गरेर चाहिँ भएछ के त नि, अनि मैले पनि भनिदिइहाल्थेँ त साईको ठिस।
मान्छे बिहानबाट 100 चोटि फोन गरेर मर्न लाग्यो, अनि तँलाई फोन गरेर अनि म यहाँ सबैसँग छु भन्ने हो कि मलाई फोन गरेर भन्ने हो त नि?
अनि त तेरो बानी थर्काउँछिस् त, अनि के गर्नु?
के तैँले चाहिँ तेरो बोयफ्रेन्ड तेरो बुढाहरू घुम्न हिँड्दा नथर्काइकन राम्ररी बोल्छिस् र?
खातिनी मुख सम्हालेर बोलै।
तैँले मुख सम्हालेर बोल न। फोनै काट्दियो।
तर पछ्याले झुटो बोल्न चाहिँ सक्दैन। ठिकै छ।
के
क्या झुट बोलिस् र?
वाइ
मलाई प्र्याङ्क हानिरहेको छ भनेको।
लास्ट रहेछ यार तिमी त यार।
त्यही भएर म कतै पनि नहुने बुझ्नु भएन।
ठिकै छ, तिमीले आज आएर यस्तो गर्यौ होइन एकचोटि।
होइन, तपाईँको सपोर्टमा दिन्छु कि अब नहुने कुरो। अनि भर्खरै भयो भयो।
ल ल ठिकै छ गाइज। अब यो बोटी चाहिँ है बसिरहेको छ यसरी यहाँ देख्न सक्नुहुन्छ, काम नपाएर। ठिकै छ।
अनि यस्तै थर्काउने त ल बहिनीलाई फोन गर्न नउठाएको त्यो साईको ठिस यस्तै।
किन गर्ने त अनि? मैले यहाँबाट 100 चोटि फोन गर्दा नउठाउने, तँलाई चाहिँ किन फोन गर्ने त?
आफ्नो बहिनीलाई गर्न पाइन्न भन न।
तैँलाई मात्र फोन गर्नुपर्छ भन्ने कहाँ र? तेरो त आसमान पाताल छुन्छ, अनि तँलाई किन फोन गर्नु?
अनि तेरो बोयफ्रेन्डले त एक दुईजना केटा फोन गर्दा नि हुँदैन त, खाला जस्तो गर्छिस् त दिदी बहिनीसँग बोल्दा नि।
मैले त्यस्तो चाहिँ गर्दिनँ है, प्लिज फेरि होस् गर्न।
ओइ मेसेज देखाइदिउँ यहाँ पब्लिकको अगाडि।
रा एकछिन ल, रोशन बिचरा यार आत्तेर होला।
मैले ख्याप ख्यापतिर पार्न सक्ने भनेको यही मोटीलाई मात्र हो जिन्दगीमा, अरूलाई त्यसरी ख्याप ख्यापतिर पार्न
सो गाइस त्यही हो, अब यही नै थियो हाम्रो प्र्याङ्क होइन। जे होस् रमाइलो पनि भयो। आकाशलाई फोन हान्नु पऱ्यो फेरि एकचोटि।
सकिँदैन।
आकाश आफ्नै चिलमा छ मस्त।
पेर्तीलाई गरौँ न, ओइ पेर्ती हेर्न दाइ त हिजोबाट हिँडेको नि फोन एउटा। अब यो हो र हो, कहाँ जानु भएर हाम्रो दाइले जति ख्याल त कसैले गर्दैन भन्नु बस्छ।
उसलाई
ईश्वर अङ्कललाई पनि गरौँ। हेलो बाबु, दाइलाई दिन्न एकचोटि।
म यता टोइलेटमा छु भाउजू, अहिले म दिन्छु है।
दाइ टोइलेटमा कि तपाईँ? के भन्नु, मेरो कसम खानु त ल।
आकाश I love it यार म्यान।
टोइलेटमा छु एकछिन ल,
घरि स्विमिङ पुलमा छु भनेर छ, घरि टोइलेटमा छ।
पौडी खेल्न आएको छु अरे हजुर साथीहरूसँग।
तर आकाश हरिफ यार मान्छे यार, I love this man यार।
अब फरक
अब फोनै उठाउनु आकाश। आकाश तिमी किन यस्तो बिचरा मेरो साथी सोझो छ, जसले पनि हेप्छन् guys.
सोझो देखियो त, सोझो आज को को कतिको सोझो छ भनेर। जादु मन्तर।
तपाईँले सम्पर्क गर्न खोज्नु भएको नम्बर।
अब उठ्दैन आकाशको फोन।
Akash I love you man. मैले फोन हानेको के आकाशले आफै उठाउँदैन मर्दार, अब फसेन।
टोइलेटमा छु रे दाइ, टोइलेटमा छु है। उता जाऊ। साथीहरू पनि आफू जस्तो त्यस्तै। ओया त्यताबाट एकचोटि हान्नु त दुख्छ कि न, एकचोटि ट्राई के।
उठा उठा उठा। सो गाइज त्यही थियो, साथीभाइको साथ सपोर्ट चाहिँ छ, जे होस् माया छ भनौँ न एउटा। अब कतै हिँडिन्छ घुम्न, कहिले के हुन्छ कहिले के हुन्छ होइन, छुट्टै माया छ जे होस् लाइफमा।
रोशनलाई यहीँ बोलाउनु कि के गर्ने भन्ने प्र्याङ्क गर्नु।
प्र्याङ्क गर्नु स्कुटरमा यहीँ आउनु लाग्यो हो,
मलाई मार्दिँदै यार, म आउँदैछु, रोक्नु होइन, जरबर आइसकेर
जरबार आइसके?
म आइसकेँ कि आइसकेँ यार, रोक्नु रोक्नु।
केमा आउनुभयो त हिँड्दै?
म दुग्दै आऊ, म यहाँ स्कुटरमा आऊ।
कसको कोसँग?
म जसको अहिले आउनु त्यहाँ, म मार्छु अब त्यसलाई त्यहाँ।
ल
त्यसले थाहा पाइसक्यो प्र्याङ्क मारे।
दाइले भन्नुभयो, म झुटै नबोली भन्नुपर्छ, दाइले भन्नुभयो। रोशन आएको नि देखाउनु न, मार्छु म त्यहाँ, मार्छु म त्यहाँ, को कोलाई मार्छु म त्यहाँ आएर भन्नु।
सो गाइज आजको टेस्टमा चाहिँ आकाश पास भयो, किन भन्दा आकाशले चाहिँ गरेको, आकाश चाहिँ मेरो लागि लभिज हो।
फेल हुनुभयो। यस्तो टेस्टमा पास भएको तपाईँको कुनै पनि मान्यता छैन। प्लिज यस्तो झुट बोलेर कुनै दिन सन्तोष एकातिर होला नि, तपाईँहरू झुट बोलेर मसँग छु भन्दा भन्दै केही हुनसक्छ। सो यसरी झुट बोल्ने नगर्नु होला, म त त्यही भन्न चाहन्छु। मेरो बुढा नि यसरी झुट बोल्यो भने त म त मारेर फालिदिन्छु।
हेलो,
निस्किनु भयो बाबु टोइलेटबाट?
होइन भाउजू, म एकैछिन
ए भगवान्, एक घन्टा बस्नुहुन्छ तपाईँ टोइलेट पनि?
पेट दुखिसक्यो,
त्यो झेलपानी चल्यो होला है, लाज पनि नलाग्ने।
आकाश
यतिसम्म झुट चाहिँ मान्छे कसरी बोल्न सक्छ? छेरपाटे चढ्यो अरे। रोक्नु न म।
ल हिँड्नु दाइ अब
कस्तो साइको होला यो भाउजू दाइहरूसँग कता गयो भनेर आउँ नि
जानुहुन्छ दाइहरूसँग, दाइ घरै हुनुहुन्छ, कहाँ जानुभयो देखाउनु त दाइलाई। खै दाइ को दाइसँग जानुभयो? ल जानु।
दौडा रहेछ यार। यो मेसेज गरेर भर्दै भने त दाइसँग गयो भन् भाइ भनेर।
आकाशलाई म छेरबाट लगाइरहेको टोइलेटमा।
तपाईँ यतिसम्म झुट बोल्नु हुँदो रहेछ होइन?
ए दौडा रहेछ यार। कहाँ झुट बोल्यो भनेको?
खै को दाइसँग जानुभयो र? कहाँ सुनिदिइहाल्नु भयो?
आकाश दाइ म टोइलेटमा छु, मलाई छेरबाट ल भाउजू सन्तोष दाइ माथि हो भनेर
भाउजू अनि मम्मी कसम मेसेज गर्नु भर्खरै दाइसँग
खै देखाउनु त म्यासेज ल।
बसिरहेको बिचरा।
देखाउनु हाम्रो एउटा मेसेज
हजुर देखाउनु मरे। देख्नु भयो नि गाइस कतिसम्म क्रेजी ग्रुपमा झुट नबोल्ने कोही पनि छैन। दाइ एउटा साँचो बोल्नु भयो, त्यही पनि पछि ठकुरीहरूसँग गहरे भनेर झुट बोल्नु भएको थियो।
मै भनेको नि त मैले त
अझ हाम्रो त नयाँ नयाँ ठाउँमा सुकुरी खाने ठाउँ हुन्छ, त्यतै गएको दाइ रे। हजुर
अनि त्यही भन्दैछ त्यसले नि त्यो हौडा रहेछ यिनीहरू भाँडा सिधै यार।
आकाशलाई म छेरबाट लाएर टोइलेटबाट निस्केकै छैन रे।
आकाशले यस्तो रे मम्मी, ए अँ सन्तोष मैसँग छ, दोस्ती मैसँग हो, मलाई त ढेरपाडी लाग्छ टोइलेटभित्र।
उहाँ के फोन गरेको यस्तो रे, सन्तोष मैसँग छ भाउजू, उहाँ माथि बसिरह, छेरबाट लाएर लास्टै गाह्रो भएर म टोइलेटमा बसिरहेको रे बिचरा, घरि स्विमिङ खेल्दै
यहीँ आउँछु भनेको कि मैले यहीँ भनेको।
आकाश।
अब आउँदै आउँदैन मान्छेहरूबाट ला भन्दै टोइलेटमा बसेको अरे।
आउँछु भनेछन् कि
देख्यो भने गाइस कसैको पनि विश्वास नगर। हस् हस् भन।
ल भयो ल
म कामै थिएँ, घर आएको थिएँ कि भर्खरै।
तपाईँलाई पख्नु।
ल कस्तो बस्ने ल डर लाग्दैन यार केटा। ए औडा
सुरुमा त रोजनले नि के भन्छ, एकचोटि सोध्नुपर्छ नि, अँ दाइले फोन गर्छ होला, मलाई कतै छ होला दाइ भनेर सोध्नुपर्छ नि। म छैन, म त यहीँ हो। अँ ए भक।
कस्तो साइकल अनि कसरी थाहा हुन्छ त नि त कहाँ अनि उही भन्यो नि त
हजुर ताका दिन त है।
सो गाइस आकाशले चाहिँ लास्टै हँसायो क्या, घरि स्विमिङ पुल खेल्दैछु भाउजू रे, अनि एकछिनपछि फेरि भाउजू म टोइलेटमा दह्रो छेरबाट लाएर बसिरहेको
ला झुट बोल्ने भयो आकाश बाबु त।
मलाई दोबिला छु भनिदियो के हो
छु।
मलाई त्यही कुरा थियो। कहाँ हान्नु त स्विमिङ पुल गएको अरे, कहाँ हान्नु त फेसियल
दोबिला छु भन्छ यसले।
होइन गाइस आज चाहिँ हामी दोबिला जाने प्लानिङ चाहिँ छ सबै केटाहरू, म दाइ हामी
गर्यो।
फोन आयो।
रोशन आकाश सबै जाने प्लानिङ चाहिँ छ है।
ए होइन
बट त्यस्तो छ होइन, सो त्यही हो, जे होस् एकदम रमाइलो भयो आजको प्लान।
यताबाट फोन आएको थियो।